गान्सामा गान्सा गाड्नु पायो भनेर भन्थ्यो रे क्या त्यो पारी भाइले। कुरा गरेर कुरैका दुःख अनि के गर्नु त अब यस्तै त छ नि। ध्रुवशालाई पनि यस्तो कुरा गर्न सुहाउँछ त भनेर बहाते दाइ उहाँबाट आँखा झिम्काइरहनु भएको। संविधान नहुँदा यो देशमा खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन, हैन? अब हामी जस्तो क्याम्पस जाने केटाकेटीहरूलाई पैसा दिइरहने उपयुक्त खालको बाउ मिलेको छैन। जनताका नुनका समस्या छन्, अदालतलाई कानुनका समस्या छन्, बच्चाका पोषणका समस्या, के अरे महिलाका शोषणका समस्या, यी सबै समस्याहरूको समाधान हुनुपर्छ। अब नहुने कुरा पनि भएन। तर अब म के भन्छु भने यो राष्ट्रलाई माया गर्नुपर्छ, नेताहरूले मात्रै होइन, माया हामी सबैले गर्नुपर्छ। माया पिरतीमा कसैले पनि बाधा अवरोध नगर्नु होला। तर हाम्रो माया पिरती यो माटोसँग जोडिएको छ भन्ने विचारको मान्छे म। यदि होइन, त्यस्तो थिएन भनेदेखि त माया पिरती जसले पनि गर्छ, पशुपक्षी प्राणी जसले पनि गर्छ। एक किसिमको आफ्नो आफ्नो भाषा हुन्छ, तर हाम्रो भाषा छुट्टै किसिमको छ। यहाँ मान्नुहोस्, अब केपी ओली आउनुभयो, नेकपा एमालेका वरिष्ठ नेता आउनुभयो, उहाँको टोपी यही हो। मान्नुहोस्, आउनुभयो, एकछिनको लागि आउनुभयो, धेरै छिन त यो माओवादी कार्यक्रम बोल्नु।
मलाई ताजुब लागेर आउँछ। मलाई के लाग्छ भने मलाई ताजुब लाग्छ कि बाँदरलाई गोठालो राखेर मकैको कुनो फडाउन सकिँदैन।
मकैको कुनो फडाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा त मलाई थाहा नहुनु पनि सक्छ। अध्यक्षलाई थाहा होला नि त, झलनाथ खनाललाई। झलनाथ खनालको टोपी यता बनेको होला।
वास्तवमा यस सिलसिलामा उभिएर बोल्ने क्रममा नेकपा एमालेलाई के लाग्दछ भने, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। त्यसो हुँदाखेरि यो नेपालको एउटा रियालिटी हो र यो रियालिटीलाई बुझेर हिँड्ने प्रतिज्ञा गरेको हुनाले नै तपाईँहरू जनताहरू जे चाहनुहुन्छ, जनता र राष्ट्रको उन्नति र कल्याण जे कुराले गर्दा हुन्छ, एकीकृत नेकपा माओवादी त्यो गर्न तयार छ, नेकपा एमाले तयार छैन।
गिरिजाबाबुको पालादेखि नै सहमति गर्दै आएका छौँ। तर चाहिँ नेपाली कङ्ग्रेसले मलाई चाहिँ त्यस्तो कुनै पनि सुवर्ण अवसरमा हामीलाई चाहिँ एउटा सहमति गर्न सकेको छैन। यो दुखेसो म तपाईँहरूलाई यहाँ स्पष्ट पार्न चाहन्छु।
अब आयो शेरबहादुर देउवाको पालो।
हामीले चाहिँ पार्टीभित्र आक्रोश बढाउने होइन, आशंका बढाउने होइन, आशंका बढाउने होइन। कति कुराहरू शान्ति गर्नुको लागि त हामीले प्रेम बढाउनु पर्यो, शक्ति बढाउनु पर्यो, विश्वास बढाउनु पर्यो। त्यसैले गर्दाखेरि चाहिँ कुरा के छ भन्नुभयो भाइ? कुरा के छ भन्नुभयो भाइ? माओवादीले हामीलाई कहाँ पत्याउँछ भने, माओवादीले हामीलाई कहाँ छ भने नेपाली कङ्ग्रेसको साथीहरूले तर मलाई पत्याउँदैन भन्नुभयो भाइ।
होलसेलमा बुझ्ने भयो नि मिलाएर उहाँहरूले। अब टोटल बुझ्नको लागि चाहिँ सुशील कोइराला बोलाउनुपर्छ, सभापति पनि हुनुहुन्छ।
आज हामीहरू गिरिजाबाबुलाई सम्झिन चाहन्छौँ। आज हामीहरू गणेशमानजीलाई सम्झिन चाहन्छौँ। हामीहरू आज कृष्णप्रसाद भट्टराईजीलाई सम्झिन चाहन्छौँ, कृष्णजीलाई सम्झिन चाहन्छौँ। तर हामीलाई कोही पनि सम्झन चाहँदैन। हामीलाई सम्झनुको साटो न्यायाधीशहरूलाई सम्झिनुहुन्छ उहाँहरू। अहिलेको न्यायाधीश भनेको मैले हो। किनभनेदेखि तपाईँलाई थाहा छ, मैले यो दाह्री राखेको छु। यो दारी पुरै फुलिसकेको छ, किनभनेदेखि भोलि चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व हुनको लागि दारी फुलाएको हो। यो दारी फुलाउनुको कारणले गर्दा मेरो घरबार हुन सकेको छैन।
उहाँको ठुलो गुनासो छ, त्यसप्रति ध्यान दिनु होला यहाँहरूले। अब पालो यतिका नेताहरूलाई ड्यासिङ दिनका लागि आउनुभयो ड्यास माओवादीका अध्यक्ष, यो टोपीमा सामन्तबहादुर बन्दा आउने भएको हुनाले यहाँ राख्ने अनुमति चाहन्छु।
वास्तवमा भन्नुहुन्छ भनेदेखि चाहिँ नि कुरा स्पष्ट छ भन्ने खालको हुन्छ। कुरा स्पष्ट छ, हामी अहिले रोल्पाको थवाङमा छौँ भन्ने खालको कुराहरू चाहिँ हुन्छ भन्नु होइन।
उहाँको भन्ने कुराहरू यथावत रहँदै गर्छन्। अब ओरिजिनल प्रचण्डले भनेको कुरा सुनिसकेपछि फेरि डुप्लिकेटलाई के पर्खिनुहुन्छ त?
निश्चित रूपमा अहिले हामी यो नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको हाम्रो यो सहमतिको कार्यक्रम छ भनेर मैले अघि 4 बजे नै छुट्टी मागिसकेको अवस्थामा फेरि तपाईँहरूसँग धेरै लामो कुरा गर्न म चाहन्न, किनभने बाबुरामजीले पनि राख्नुभयो, प्रकाशजीले थोरै स्वास्थ्यको कारणले गर्दा, र म धेरै किन पनि राख्न चाहन्न भने म के निवेदन गरौँ यहाँहरूको बिचमा।
स्टेजमा नेम्ता गर्न चाहन्छु आजको आकर्षणको रूपमा धेरै मान्छेको क्यारिकेचर गर्न सक्ने र तपाईंहरूलाई पेट मिची मिची हँसाउने उत्कृष्ट कलाकार, बहुचर्चित कलाकार भाइ सुबोध गौतम। ताली बज्छ कपिलवस्तुमा, मलाई थाहा छ।
कपिलवस्तुमा महोत्सवको मेला छ, तपाईँ हाम्रो पनि रमाइलो गर्ने बेला छ। आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला, पछाडि ठेलाम ठेला छ। ठेलाम ठेला छ भनेको मतलब आगै बल्दो रहेछ त्यहाँ त। अलि अगाडि आउनु पर्यो भन्न खोजेको हो। लेकाली सरले बोल्दै गर्दाखेरि मलाई एक दुईवटा कुरा भन्न मन लाग्यो। यहाँ ड्रेस पनि आयोजकले भनेअनुसारको दौरा सुरुवाल लाएर आउनुपर्ने क्या कलाकारहरूले। यही चिज मन परेको फेरि मलाई, त्यही भएर अन the spot फुर्छ क्या मलाई, म भन्न मन लागिहाल्छ होइन। एकचोटि हाँसिदिनु न किन दाइ। उताबाट हो, मैले आवाज मात्रै दिएको हो। खत्रै छ उहाँको हाँसो, करोडमा नपाइने भनेको उहाँ हो, कपिराइट लाग्छ मैले हाँसेँ भने। केटाहरूले कपाल पाल्ने, कोहीले खौरी फाल्ने, मलाई गीत गाउन आउँदैन फेरि, ठ्याक्क शब्द मात्रै ध्यान दिनुहोस् है। केटाहरूले कपाल पाल्ने, कोहीले खौरी फाल्ने, सद्दे लुगा किन्ने अनि 17 ठाउँमा टाल्ने। पाइन्ट लाउँछन् केटाहरू घुँडाभन्दा माथि, ओठको छाला दुलो पारी मुन्द्रा लाउँछन् ताँती। अब केटीहरू पनि कम छैनन् क्या फेरि, केटीहरू "क्या खतरा दिइरहेको छ यार केटाहरूलाई" भनेर मक्ख परे होला। रोटी खान्न भन्छे केटी, चाहियो रे पिज्जा, खान्छु मैले चुम्बन भन्दा बिग्रिन्छ रे गिजा। दिनैभरि मेकअप गर्छे, थुतुनो छ कालो, त्यही थुतुनो कालो हुँदा बोयफ्रेन्ड पालै पालो। कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछे मोरी, त्यसैले त च्वाक भएर हिँड्छन् आमा छोरी। राम्री केटी परै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्यक्षेत्र। खत्रै दिन्छु जस्तो लाग्छ क्या फेरि। अनि एकछिनपछि फेरि हात काम्न थाल्छ क्या, तर डरले कामे होइन, जाडाले हो भनेर बुझ्नुपर्छ तपाईँहरूले यो कुरो। ए, खाना अगाडि टोयलेट बाथरुम पछाडि, खाना अगाडि टोयलेट बाथरुम पछाडि, खाना अगाडि टोयलेट बाथरुम पछाडि, त्यसलाई ड्युटी नै हो उसको, त्यसका लागि नै काम दिएको हुन्छ, रोजगारी नै त्यति हो, खाना अगाडि टोयलेट बाथरुम पछाडि। त्यसलाई जित्नु पर्यो भनेर अलि अर्को थेगो लिएछ क्या। कलाकारमा पनि त्यस्तै हुन्छ, थेगो थेगो हिट हुने हो। अर्को होटेलवालाले के काम लगायो भने तातो तातो भात भन है त चाहिँ, बासी भात खुवाएर मान्छेहरू बिच्किया छन्, तातो तातो भात भन्नुपर्छ। तातो तातो भात, तातो तातो भात, तातो तातो भात, तातो तातो भात। गाडीबाट झऱ्यो, प्यासेन्जर आयो, उसलाई त टोयलेटको समस्या हुन्छ नि सुरुमा भात भन्दा पनि। उसले भनिरहेछ, तातो तातो भात, तातो तातो भात, तातो तातो भात। दाइ, टोयलेट कता छ? तातो तातो भात टोयलेटभित्र छ, तातो तातो भात टोयलेटभित्र छ, तातो तातो भात टोयलेटभित्र छ। कुनै पनि कुरालाई गलत तरिकाले प्रयोग गर्यो भनेदेखि त्यसको नतिजा राम्रो निस्किँदैन भन्ने कुरा हो।
अब फेसनकै बारेमा अलिकति जोड्छु, त्यसपछि विषयवस्तु अगाडि जान्छु म। हजुर, गफ लाएर खाने भन्नुहुन्छ, गफ लाउनु कम गाह्रो छ। सुनिरहेको छु क्या, पछाडि कुरा काटेको पनि थाहा पाउँछु क्या म। कान दुईटा छ, एउटा यताबाट एउटा यताबाट सुन्ने हो, उसले पनि नाकले पनि सुनिदिन्छु म। हामी अझै पनि लगाउँदैछौँ दौरा सुरुवाल र भोटो। मैले त अहिले लाएको छैन, तर जे होस् लाउँछौँ नि त हामी। हामी अझै पनि लगाउँदैछौँ दौरा सुरुवाल र भोटो, केटीहरूले लगाउन थाले कट्टु छोटो छोटो। छोटो लाए नि भोटो लाए पनि खिच्नै पर्छ फोटो, फोटो खिच्ने मान्छे नै हो सबैभन्दा मोटो। ल हेर्नुहोस् यहाँ।
प्रतियोगितामा भाग लिएर के हुन्छ? यदि रूपलाई मात्रै ध्यान दिने हो भनेदेखि त लाल बाबुजीलाई त कहाँ अफ्रिकाबाट झिकाएको जस्तो देखिन्छ। उहाँलाई सामान्य प्रशासन मन्त्री दिने थिएन होला हामी। त्यसकारण मार्क्सवादीहरूले रूपलाई होइन सारलाई ध्यान दिने हो, गरेको पनि त्यही नै हो। राष्ट्रपतिले गाडी चढ्यो भनेर विभिन्न तरिकाले असफल पार्ने कोसिस गरिएको छ। उहाँ साइकल चढ्ने मन्त्री तपाईँहरूलाई दिएको छ त हामी। साइकल पनि चढ्न नदिने, गाडी पनि चढ्न नदिने, के गर्न खोजिएको? त्यसकारण कसले के चढ्यो होइन, कहाँ के भइरहेको छ त्यतातिर ध्यान दिनुपर्दछ।
सम्मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ। म हिरो बन्न खोजेको चाहिँ होइन, तर उहाँले बोलेको एकदम मिठो लाग्छ मलाई। त्यस कारणले गर्दा जिस्काएको रूपमा होइन, म कोसिस गर्दैछु र आज फर्स्ट टाइम उहाँको आवाजमा म बोल्न चाहन्छु। अनुमति दिनुहोला सर।
मैले चाहे धेरै कुरा चाहे गर्दिन, जातिको आधारमा, वेशभूषाको आधारमा र वर्णको आधारमा कसैले पनि कसैलाई पनि भेदभाव गर्नु हुँदैन।
सही छ यार।
त्यसकारण सङ्घीयताको अभ्यास पनि भइराखेको छ र कम्युनिस्ट बनाउँदा साथीहरूले नै असफल बनाउने हुन् कि भन्ने शङ्का पनि उत्तिकै छ। लाग्छ एउटा काले दाई काले दाई भन्ने गीत सुन्दा कतै मलाई नै व्यङ्ग्य गरिएको त होइन भन्ने पनि लाग्छ।
तर मन्त्रीज्यू यति बाहिरबाट हेर्दा कालो देखिए पनि भित्र उहाँ जति सफा मान्छे कोही पनि छैन होला जस्तो लाग्छ र उहाँले गरेको कामप्रति म पनि हार्दिकता व्यक्त गर्न चाहन्छु। उहाँको लागि एकचोटि जोरदार ताली बजाउँ।
म खनाल पक्षको, म नेपाल पक्षको, म प्रचण्ड पार्टीको भनेर गुट बनाउने काम आजदेखि बन्द गरौँ। सबैका धर्म संस्कृति परम्पराहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ भन्ने कुरातिर पनि ध्यान दिनुपर्दछ भन्ने लाग्दछ।
पार्टीभित्रका सबै गुटबन्दीहरूको अन्त्य हुने हो भने र मैले पनि संसदमा गएर देश डुब्न लाग्यो भनेर नभन्ने हो भने तब मात्रै हाम्रो समृद्धिको लागि, हाम्रो एकताको लागि सबैभन्दा उत्तम बाटो कोरिनेछ भन्ने लाग्दछ।
निश्चित रूपमा अहिले हामी विजयको प्रबल सम्भावना र पराजयको बडो जोखिम मोडमा उभिएका छौँ भन्ने म ठान्छु र सन्थाल जातिहरूको उत्थानका निम्ति, प्रवर्धनका निम्ति, प्रचारका निम्ति र संरक्षणका निम्ति जो आयोजना गरिएको यो महत्त्वपूर्ण कार्यक्रम छ, हामी मिल्यौँ डराउँदा डराउँदै काङ्ग्रेस बस्छ 5 वर्ष कराउँदै। धन्यवाद, लाल सलाम, अभिवादन, नमस्कार।
सबै कुराहरू मैले राखिसकेँ। अब मैले मेरो विचार राख्नुपर्ने हुन्छ। कर छल्नेहरू छन् यहाँ, खोजी खोजी तिराउनेहरू पनि छन्। कर छल्नेहरू छन् यहाँ, खोजी खोजी तिराउनेहरू पनि छन्। साइकल नअट्ने बाटामा मरिमरि ट्याक्सी छिराउनेहरू पनि छन्। बाहिर त बाटो ठुलो छ, भित्र दुलै दुलो छ। राजधानीको रमाइलो कतै हिलो छ गाडिने, कतै धुलो छ मडारिने। ताली आउने ठाउँ हो यो। देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ होस नगुमाऊ। अझ यसो भनौँ, देशका शक्ति युवाहरू जोस नगुमाऊ, जम्ने बेला भएको छ होस नगुमाऊ। सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश,
फेर्नु छ हामीले नै यो देशको परिवेश। धेरै धेरै धन्यवाद।